हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि विशेष भिडियो ल्याएर आएको छु। यो मेरो हातमा आइटिएलको भिजन 3 मोबाइल रहेको छ। यो मोबाइल चाहिँ फाइनल्ली चार्ज हुँदैन। आज म थोरै एउटा छोटो क्लिप मात्र हजुरहरूलाई सेयर गर्दैछु। छोटो सोलुसन चाहिँ तपाईँहरूलाई म सिकाउँदैछु, सेयर गर्दैछु। देख्न सक्नुहुनेछ यो मोबाइल फाइनल्ली चार्ज हुँदैन है। यो चार्ज नहुँदाखेरि मैले सबैभन्दा पहिला यो सिसी यो चार्जिङ कनेक्टर चेन्ज गरेँ। यो चाहिँ खराबै थियो। यो चेन्ज गरेपछि पनि हाम्रो मोबाइल चाहिँ चार्ज भएन। अब यो चार्ज नभएपछि हामीले कसरी यो मोबाइल ठिक छ या छैन भनेर हामीले चेक गर्नुपर्छ भने म तपाईँलाई स्टेप बाई स्टेप देखाउँछु। ओके, यहाँ छ हामीसँग मल्टिमिटर। ओके, लाइट मैले बालेँ है। मल्टिमिटरमा हामीले चेक गर्नुपर्छ। यो हामीले चार्जिङ कनेक्टरमा चार्ज लगाएर यो यहाँ राख्नुपर्छ हामीले भोल्टेज चेक गर्नको लागि। सो हामीले यहाँनिर चेक गर्नुपर्छ कनेक्टरको यतापट्टिको यो साइडमा है। यहाँनिर कुनैको यहाँ हुन्छ, कुनैको यहाँ हुन्छ, प्रायः यहीँ हुन्छ। देख्न सक्नुहुनेछ 5 भोल्टभन्दा माथि आउनुपर्ने हुन्छ। यो हो 5 भोल्टभन्दा माथि आयो। अब यहाँबाट यहाँनिर मैले एउटा कोतारेको छु यो ताकि जम्पर गर्नलाई सजिलो होस् भनेर है, लाइनिङ हेरेर गर्नुपर्छ है। ओके, यो भयो। अब हामीले यहाँनिर लगाइसकेपछि अब यहाँनिर 5.2 भोल्ट आएको छ। अब हामीले यो माथि यो कनेक्टर हेर्नुपर्ने हुन्छ। यहाँनिर आएको हुन्छ, यहाँनिर अलिकति ठुलो लाइनिङ हुन्छ। अब यो लाइनिङ भनेको यहाँ जोडिएको हुन्छ, यो लाइनिङ भनेको यहाँनिर छ है। यहाँनिर अब हाम्रो भोल्टेज आउनु पर्यो 5.2 भोल्ट हो। ओके, जस्ट म यसलाई फेरि लाउँछु। ओके, यो कनेक्टर प्रपरली कनेक्ट हुनुपर्ने हुन्छ। सो अब मैले चार्ज लगाएँ मोबाइललाई, हो मैले चार्ज लगाएँ मोबाइललाई। अब फेरि हामीले यहाँनिर भोल्टेज चेक गर्नुपर्छ। हो, यहाँ कुनै भोल्टेज आयो छैन। हो, यहाँ पनि 5.2 भोल्ट आउनुपर्छ, 5 भोल्टभन्दा माथि आउनुपर्ने हुन्छ। ओके, यसको लागि अब हामीले के गर्नुपर्छ भन्दाखेरि जम्पर गर्नुपर्ने हुन्छ एउटा तारको माध्यमबाट, जम्पर वेयरको माध्यमबाट। ओके, कहाँबाट हामीले जम्पर गर्ने भन्दाखेरि यहाँनिर मैले अघि चेक गरेँ नि, हो यहाँदेखि जम्पर गर्नुपर्ने हुन्छ ताकि सजिलो होस् भनेर मैले यहाँनिर थोरै कोतारिसकेको छु। अब म यहाँनिर राङ लाउँछु थोरै, यहाँ पनि लाउँछु। ओके, भिडियो फुल हेर्नुहोला। तपाईँहरू नयाँ साथीभाइहरू भर्खर मात्र मोबाइल रिपेयरिङ सिक्ने तर्खरमा हुनुहुन्छ या सिक्दै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो मैले बनाउँदैछु साथीहरू। सो यो भयो जम्पर वेयर। यो जम्पर वेयरले यहाँबाट हामीले गर्नुपर्ने हुन्छ। ओके, यहाँबाट हामीले जम्पर गर्नुपर्ने हुन्छ। एकदम मजाले हामीले जम्पर गर्नुपर्छ। ओके, यो अलिक मजाले टाँसिएन भने फ्लक्स लगाउनु पर्ने हुन्छ। ओके, थोरै फ्लक्स लगाएँ। अब चाहिँ मजाले यहाँनिर हुन्छ है। यो भइसक्यो। अब हामीले जम्पर ट्याक्कसँगले कतिसम्मको थोरै अलिकति लामो जम्पर लिनुपर्ने हुन्छ। यति भइसकेपछि अब हामीले यसलाई थोरै राउन्ड गर्छौँ ताकि हामीलाई काम गर्नु अलिकति सजिलो होस् हैन। ओके, मैले यहाँनिर जम्पर गर्नुपर्ने हुन्छ। ओके, यो पिपिटी पेस्ट युज गरिरहेको छु मैले। ल, ओके, जम्पर भइसक्यो। अब मैले फेरि यो कनेक्टरहरूलाई यहाँनिर कनेक्ट गर्छु। यसलाई म थोरै जुम आउट गर्छु है। यो डिस्प्लेको कनेक्टरहरू सबै हामीले कनेक्ट गर्नुपर्छ। यो सिम्पल है, जुनै मोबाइलको पनि यसरी चेक गर्नुपर्ने हुन्छ। ओके, यो कनेक्ट गरिसकेँ। अब मैले के गर्नु पर्यो भन्दाखेरि मोबाइललाई फेरि चार्जमा लगाउनु पर्यो है। ओके, मैले चार्जमा लगाएँ। अब म तपाईँलाई फेरि हाम्रो यो मल्टिमिटर मिटर देखाउँछु। ओके, यहाँ त अघि पनि हाम्रो 5.2 भोल्ट आएको थियो भने अब यहाँ पनि आउनु पर्यो हो। जम्पर गरेपछि स्वतः आउँछ, देख्न सक्नुहुनेछ है। अनि यो भइसकेपछि अब यहाँ चार्जिङ कनेक्टरको भिभस लाइनमा पनि आउनुपर्ने हुन्छ। करेन्ट लगभग 4 भोल्टसम्म आउनुपर्छ, देख्न सक्नुहुनेछ 4 भोल्टभन्दा माथि आयो है, 4.1। ओके, यो भइसकेपछि हाम्रो अब चाहिँ 110% हाम्रो मोबाइलले चार्ज लिन्छ। ओके, अब मैले यसलाई ब्याट्रीमा कनेक्ट गरेँ। अब मैले मोबाइललाई चार्जमा लगाएँ। ओके, देख्न सक्नुहुनेछ अब मोबाइल चार्ज हुन्छ, देख्न सक्नुहुनेछ यो चार्ज भयो है, हो नि, मजाले चार्ज भयो। अब यहाँ पर्सेन्टेज पनि देखाउँछ, यो ब्याट्रीमा पर्सेन्टेज छ, होल्ड गर्नु होला केही समय। यी देख्न सक्नुहुनेछ 68% छ। अब हामीले यो मोबाइल चाहिँ चार्ज भएको छ कि छैन भनेर त हामीले मल्टिमिटरबाट चेक गरिसक्यौँ। अब यो मोबाइल एकदम मजाले चार्ज भइराखेको छ। यो मजाले यता डिस्कनेक्ट भयो जस्तो छ, जे होस् यो अगाडि आएन। यो तपाईसँग छ यो खालको मेसिन भने तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ 1.1 एम्पियर लिइसकेको छ। यहाँ 0.6 एम्पियर लियो भने स्लो चार्ज हुन्छ, 1 पोइन्टभन्दा माथि 1.2, 1.56 आयो भने चाहिँ एकदम राम्रो चार्ज हुन्छ है। यसरी हामीले चेक गर्नुपर्ने हुन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै भिडियो यति नै। हवस् त bye, see you again next video.